ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको पावन कथा अन्तर्गत आजको आठौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् हृदयमा उनै पुरुषोत्तम भगवानलाई विराजमान गराएर आजको यो पावन कथालाई श्रवण गरौँ। अथ अष्टमोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुतजीले शौनकादि 88,000 ऋषि मुनीश्वरहरूका समीपमा भन्नुभयो, हे तपोधन, श्री विष्णु र श्री कृष्णको संवाद सुनेर सन्तुष्ट मन भएका नारद नारायणसँग पुनः प्रश्न गर्न लाग्नुभयो। नारदजीले त्यो समयमा भन्नुभयो, हे प्रभु, जब श्री विष्णु वैकुण्ठ जानुभयो तब फेरि के भयो भन्नुहोस्। आदिपुरुष श्री कृष्ण र हरिसुतको जुन संवाद रहेको छ त्यो सबै प्राणीहरूका लागि कल्याणकारी रहेको छ। यस प्रकारको प्रश्न सुनेर फेरि बदरी नारायण जगतलाई आनन्द दिने बृहत आख्यान भन्न प्रारम्भ गर्नुभयो। श्री नारायणले नारदजीका सामुन्यमा भन्नुभयो, त्यसपछि श्री विष्णु निकै प्रसन्न भएर वैकुण्ठ धाममा जानुभयो र त्यहाँ गएर हे नारद अधिमासलाई आफ्नै नजिकमा बसाल्नुभयो। अधिमास वैकुण्ठमा निर्मलवास प्राप्त गरेर अत्यन्तै प्रसन्न भयो र 12 महिनाको राजा भएर श्री विष्णुसँग बस्न लाग्यो। 12 महिनाहरूमा मलमासलाई श्रेष्ठ बनाएर श्री विष्णु पनि मनमा नै अत्यन्तै सन्तुष्ट हुनुभयो। हे मुनि, त्यसपछि भक्तहरूमाथि कृपा गर्ने भगवान युधिष्ठिर र द्रौपदीतर्फ हेर्दै कृपा गरेर अर्जुनसँग यो भन्नुभयो। श्री कृष्णले भन्नुभयो, हे राजशार्दूल, राजाहरूमा सिंह समान हामीलाई थाहा हुन्छ कि तपोवनमा आएर हजुरहरूले दुखी भएका कारणले पुरुषोत्तम मासको आदर गर्नु भएन। हजुरहरूले मसँग प्रश्न गर्नुभएको थियो कि हामीले किन दुःख प्राप्त गर्यौं भनेर। त्यो दुःखको कारण यो माससँग जोडिएको छ। वृन्दावनका शोभाका नाथ भगवानका प्रिय पात्र पुरुषोत्तम मास हजुर वनवासीहरूका समीपमा पनि आउनु भएको थियो, तर त्यो अज्ञान असावधानीले व्यतीत भएर गयो। भीष्म, द्रोणाचार्य, कर्णको भयले डराएको मन भएका हजुरहरू सबैजनाले डर र द्वेषबाट मुक्त हुनका कारण प्राप्त पुरुषोत्तम मासको कतै पनि ध्यान गर्नु भएन, पुरुषोत्तम मासमा आराधना गर्नु भएन। कृष्ण द्वैपायन व्यासदेवबाट प्राप्त विद्याको आराधनामा तत्पर रणवीर अर्जुन इन्द्रकील पर्वतमा गएका हुनाले उनको वियोगले दुखी हुनुभएका हजुरहरूले पुरुषोत्तम मास आएको र गएको पनि थाहा नै पाउनु भएन। अब यदि हजुरहरूले यो सोध्नुहुन्छ कि हामी के गरौँ यस्तो सोध्नुहुन्छ भने म यही भन्ने छु कि भाग्यको सहारा लाग्नु पर्दछ। जनहरू जस्तो प्रकारको भाग्य हुन्छन् त्यस्तै देखिन्छन्। भाग्यबाट उत्पन्न जुन फल हो त्यो अवश्य नै भोग्नु पर्दछ। सुख दुःख भय कुशलता इत्यादि भाग्य अनुसार नै मनुष्यहरूलाई प्राप्त हुन्छन्। अतः अदृष्ट भाग्यमाथि विश्वास राख्ने हजुरहरूले अदृष्टमा नै निर्भर रहनु पर्दछ। अब यसपछि हजुरहरूको दुःखको अर्को कारण र ठुलो आश्चर्यजनक इतिहास सहित भन्दछु। हे महाराज, हाम्रा मुखबाट भनिएको कुरा सुन्नुहोस्। श्री कृष्णले भन्नुभयो, यी भाग्यशालिनी द्रौपदी पूर्व जन्ममा ठुली सुन्दरी मेधावी ऋषिका घरमा उत्पन्न भएकी थिइन्। समय व्यतीत हुँदै जाँदा जब 10 वर्षकी भइन् तब क्रमशः रूप र लावण्यले युक्त अनि सुन्दरी र कर्णान्त सुन्दर नेत्रहरूले शोभायमान भइन्। चातुर्य गुणले युक्त यी आफ्ना पिताकी एकमात्रै सुन्दर छोरी थिइन्। अतः चतुरी गुणवती सुन्दरी यी पिताकी असाध्यै प्यारी थिइन्। मेधावीले सधैँ छोरा सरह यिनलाई माने, कहिल्यै पनि अनादर गरेनन्। यिनी पनि साहित्य शास्त्रमा पण्डिता र नीतिशास्त्रमा पनि प्रवीणा थिइन्। यिनकी माता यिनको सानै उमेरमा छोडेर गएकी थिइन्, यानि कि उनी परमधाम गएकी थिइन्। पिताले नै प्रसन्नतापूर्वक पालन पोषण गर्नुभएको थियो। नजिकै बस्ने आफ्नी सखी साथीका पुत्र पौत्रादि छोरा नाति आदिको सुख देखेर यिनलाई पनि सन्तान प्राप्त गर्ने इच्छा भयो। तब यिनी सोच्न लागिन् कि हामीलाई पनि यो सुख कसरी प्राप्त होला। गुण र भाग्यको निधि सुख दिने पति र सत्पुत्र कसरी सन्तानहरू प्राप्त होलान्। यस प्रकार मनोरथ विचार गर्दै उनी सोच्न लागिन्। पहिले मेरो विवाह हुनै लागेको थियो, परन्तु भाग्यले बिगारिदियो। अब के गर्नाले अथवा के जान्नाले एवं कुन देवताको उपासना गर्नाले वा कुन मुनिका शरणमा जानाले अथवा कुन तीर्थको आश्रय लिनाले मेरो मनोकामना पूर्ण होला। मेरो भाग्य कस्तो सुत्यो कि कुनै पनि पतिले मलाई अहिले वरण गरिरहेका छैनन् र मैले सुख प्राप्त गर्न सकिरहेकी छैन। पण्डित हुनुभएका मेरा पिता पनि मेरै दुर्भाग्यले मूर्ख हुनुभयो। ठुलो आश्चर्य छ। विवाहको समय उपस्थित हुँदा पनि म जस्तै वर पिताले कतै पनि खोज्नु भएन। म आफ्ना साथीहरूका बीचमा प्रमुख छु, परन्तु कुमारी भएका कारण पति दुःखले पीडित रहेकी छु। म विवाह गर्न चाहन्छु तर विवाह गर्न पाइरहेकी छैन। मेरो भाग्यवती आमा किन पहिले नै बितेर जानुभयो होला। यस प्रकार चिन्ताले व्याकुल कन्या मनोरथ रूपी समुद्रको मोहरूपी जलमा निमग्न भएर शोक मोहरूपा लहरहरूले पीडित भइन्। यिनका पिता मेधावी ऋषि पनि कन्यादानका लागि कन्या अनुकूलको वर खोज्नका लागि भनेर देश विदेश भ्रमण गर्नका लागि निस्कनुभयो, परन्तु ती कन्याका समान वर कतै पनि भेटिएनन् र आफ्नो मनोरथमा निराश हुनुभयो। कन्याको र आफ्नो भाग्यले कन्यादान रूपी सङ्कल्प पूर्ण नभएकाले दैव योगका कारण ठुलो भारी दारुण ज्वरो उहाँलाई आयो। सबै अङ्गहरू यसरी फुट्न लागे मानौ समस्त अङ्गहरू टुक्रा टुक्रा भएर छुट्टिनेछन् र ज्वरोको ज्वालाले व्याकुल भएर लामो लामो सास फेर्दै महादारुण मूर्छाले मात्तिएको जस्तै खुट्टा लडखडाउँदै लड्दै पड्दै कुनै प्रकारले घरमा आउनुभयो र आउन साथ पृथ्वीमा खस्नुभयो। भयले विह्वल ती कन्या जबसम्म पितालाई हेर्न आइन् तबसम्म कन्यालाई स्मरण गर्दै मेधावी मुनि मरणासन्न मृत्युका नजिकमा पुगिसक्नु भएको थियो। भाग्यको फलरूपी बलले एकाएक काँप्न थाल्नुभयो र कन्यादानको प्रसङ्गबाट उठेको जुन महोत्सव थियो त्यो हराएर गयो। त्यसपछि पहिले गरिएको गृहस्थाश्रम धर्मको परिश्रमको प्रभावले संसार वासनालाई त्यागेर भगवानमा चित्त लगाउन थाल्नुभयो। ती आफ्नो चित्त अथवा आफ्नो मृत्युमा पुग्न लागेका मेधावी ऋषिले चाँडै नै नीलकमल जस्तै श्याम त्यस्तै गरेर त्रिबलीले सुन्दर आकृति भएका श्री पुरुषोत्तम हरिको स्मरण गर्नुभयो र हे रासका स्वामी, हे राधारमण, हे प्रचण्ड भुजदण्डले टाढैबाट देवताका शत्रु दैत्यहरूलाई वध गरिदिने, हे अति उग्र दावानल वनको आगोलाई आफैले पान गरिदिने, हे कुमारी गोपिकाहरूका वस्त्रहरण गरे सरी सम्पूर्णका पाप हरण गर्न सक्षम भगवान, हे श्री कृष्ण, हे गोविन्द, हे हरे, हे मुरारे, हे राधेश, हे दामोदर, हे दीनानाथ, म संसारमा निमग्न म जो रहेको छु डुबेर चुर्लुम्मै भएको छु, म यो हिलोमा गाडिएको छु, यस्तो म प्राणीको रक्षा गर्नुहोस्। इन्द्रियहरूका ईश्वर हजुरलाई म कोटि कोटि प्रणाम गर्दछु। यस प्रकार मेधावीका वचनहरू टाढैबाट सुनेर श्री भगवानका दूतहरू तुरुन्तै मुकुन्द लोकबाट आएर त्यहाँनिर भर्खरै प्राण छोडिदिएका मुनिलाई हातले समातेर ईश्वरका चरण कमलहरूमा लिएर गए। यस प्रकार आफ्ना पिताको प्राण गइरहेको देखेर ती कन्या हाहाकार गर्दै रुन लागिन् र पिताको शरीरलाई आफ्नो काखमा राखेर अति दुःखले विलाप गर्न लागिन्। त्यस्तै गरेर एउटा कुनै चरा जस्तै धेरै बेरसम्म विलाप गरेर अत्यन्तै दुःखले विह्वल भइन् र पितालाई जीवितै जस्तै सम्झेर बोल्न लागिन्। उनी भावुक भएकी थिइन्। किशोरीले भनिन्, हाय हाय हे पिता, हे कृपा सिन्धु, हे आफ्नी कन्यालाई सुख दिने मलाई आज कसका नजिक छाडेर कसका जिम्मामा छोडेर हजुर वैकुण्ठतर्फ लाग्नुभयो। हे तात, हे पिता, पितृहीन मेरी मेरो यो कसले रक्षा गर्ला? न मेरी आमा हुनुहुन्छ न हजुर हुनुहुन्छ, मलाई आज कसले रक्षा गर्ला? आज मेरा भाइ बन्धु माता आदि कोही पनि छैनन्। हे पिताजी, मेरो भोजन वस्त्रको चिन्ता अब कसले गरिदिन्छ? कसरी म रहनेछु यस शून्य वेदध्वनिले रहित भएको निर्जन वन जस्तै हजुरको घरमा? हे मुनि श्रेष्ठ, अब म पक्कै पनि मरिहाल्छु। यसरी जिउनुमा के नै राखिएको छ र म यो एकान्त ठाउँमा, यो जङ्गलको बिचमा हजुरको आश्रममा म अब कसको आश्रय लिएर बसौँ? मलाई सदैव प्रेम गरिरहने हे पिता, विवाह विधि नगरिकनै हजुर जानुभयो। अब मलाई विवाह गरेर ग्रहण गर्नेवाला पनि कोही छैन। हे तपोनिधि, अब यहाँ आउनुहोस् र अमृत जस्तै मधुर भाषण गर्नुहोस्, छोरी भनेर मलाई बोलाउनुहोस्। किन हजुर चुप हुनुभयो? हे पिताजी, धेरै बेरदेखि हजुर शयन गरिराख्नु भएको छ, अब जाग्नुहोस्। यसो भन्दै आँसु बगाउँदै घडी घडी ती कन्या विलाप गर्न लागिन् र पिताको मरणले दुखी भएकी पीडित एउटा चरा जस्तै मुक्त कण्ठले ठुलो स्वरले धर धरी रुन लागिन्, कोकोहोलो मचाउन लागिन्। ती नानीको रुवाई सुनेर त्यस वनमा बस्ने ब्राह्मणहरू आपसमा भन्न लागे कि यस तपोवनमा अत्यन्तै करुण शब्दले को रोइरहेको छ? यसो भन्दै सबै तपस्वी चुप भएर यो मेधावी ऋषिकी कन्याको आवाज हो भन्ने निश्चय गरी हतारिएका र हाहाकार गर्दै मेधावी ऋषिका घरमा आएर त्यहाँ आएर सबैले कन्याका काखमा प्राण छोडेर बसेका मेधावी ऋषिलाई देखेर त्यस वनमा बस्ने सबै मुनिहरू पनि रुन लागे। कन्याका काखबाट सबलाई लिएर शिव मन्दिर नजिकैको श्मशान घाटमा गए। त्यहाँ काठको चिता बनाएर विधिपूर्वक अन्त्येष्टि कर्म गरी उनको दाह संस्कार गरे। दाह संस्कार पछि कन्यालाई सम्झाई बुझाई सबै ऋषिहरू आफ्ना आश्रममा गए। यता कन्याले पनि धैर्य धारण गरी यथाशक्ति क्रियाका लागि द्रव्य समेत खर्च गरेर आफ्ना पिताजीको सम्पूर्ण क्रिया कर्म गरिन्। यस प्रकार पिताको मरण क्रिया गरेर कन्या यसै तपोवनमा निवास गर्न लागिन् र पिताको मरणरूपी दुःखको अग्निले जलेकी केराको बोट जस्तै व्यथित हुँदै एवं बाछोको मृत्यु भएपछि जसरी गाई दुखी भएर कराउँछ र केही पनि खाँदैन नि दुब्लाउँछ, त्यसरी नै यी बाला पनि दुखी भएर रहिन्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अष्टमोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पुरुषोत्तम मास महात्म्य अन्तर्गत आठौं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा यिनै द्रौपदीका प्रसङ्गसहितका अन्य पुरुषोत्तम मासका कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।